गुड मर्निङ, जय हरि, जय गोरख, राम राम, नमस्कार सम्पूर्णमा। मैले आजभन्दा 2 दिन पहिला जो काठमाडौँ एमबिसीले एउटा काठमाडौँ एमबिसीको जो पेन्सन ब्रान्चले एउटा पोस्ट गरेको नोटिस मैले सबैलाई पोस्ट गरेको थिएँ। सायद त्यसलाई तपाईँले हेर्नुभयो, इग्नोर गरेर लाइक कसैले लाइक गर्दै हिँड्नुभएको छ, लाइक गर्दै हिँड्नुभएको छ, तर त्यसको बारेमा डिटेलमा कसैले पनि बुझेर कसैलाई भनेको जस्तो मलाई लागेको छैन। यसमा सबैलाई खबरदारी छ है। अनि जसले यो राम्ररी पढ्नुभएको छ त्यसले आफ्ना छर छिमेकमा कस्ता कस्ता केसहरू छन्, आफ्ना रिलेटिभ्समा कस्ता कस्ता यस्ता केसहरू छन् कि छैनन्, कसैलाई तपाईँले बताइदिनु भयो, कसैले तपाईँले खबर गरिदिनु भयो, कसैलाई तपाईँले खबरदारी गरिदिनु भयो त मलाई लाग्छ गरिदिनु भएको छैन। किनकि तपाईँले हेरेर जो जसले हेर्नुभयो, अलिक टाँटो मान्छेले हेरेर त्यो या त लाइक गर्नुभयो या जे पनि गर्नुभयो, तर त्यो लाइक गर्नुभन्दा पनि तपाईँले त्यो हेरेर एक फेर त्यो नोटिसलाई पढेर हजुरको छिमेकीमा, हजुरको एरियामा, हजुरको कोही रिलेटिभ्समा अब त्यस्ता खालका केस छन् भने त्यसलाई फटाफट त्यस्तो बारेमा बताइदिने हो। त्यो तपाईँले हेरेरै मात्र राख्ने होइन त्यो। अब मैले त्यसै कारणले फेरि दोबारा त्यसैको मैले एक्सप्लेन गरिरहेको छु, त्यसैलाई त्यही लेटरलाई एक्सप्लेन गरिरहेको छु। यो तपाईँको भारतीय राजदूतावासको अभिलेख कार्यालय सैन्य पेन्सन शाखाले एउटा नोटिस निकालेको छ। त्यो नोटिस जति पनि आफ्नो आफ्नो एओआर एरिया अफ रेस्पोन्सिबिलिटीमा जो पिपिओ काठमाडौँको, पिपिओ पोखराको र पिपिओ धरानमा पर्ने जति पनि आफ्नो एओआर, आफ्नो आफ्नो पिपिओको एओआरमा पर्ने पुरा डिस्ट्रिक्ट सोल्जर बोर्डको लागि जस जसको पेन्सन सम्बन्धी केस छ है, जस जसको पेन्सन सम्बन्धी केस छ त्यो 2022 देखि यताको हो, फेरि 2022 देखि यताको। अब कस्तो खालको केस भन्दाखेरि कसैको अब मरेको छ, त्यो मरुवा पट्टा बुझाउन गएको छैन होला, कसैलाई यो डकुमेन्ट लिएर आया भनेको छ तपाईँलाई, कसैलाई यो ल तेरो मृत्यु दर्ता लिएर आया, त्यसको फ्यामिली पेन्सनको कुरा हो, यो सबै फ्यामिली पेन्सनको कुरा। कसैलाई तेरो पहिलाको विवाह दर्ता लिएर आइज भनेछ होइन, कसैलाई तेरो बुढोको मृत्यु दर्ता लिएर आइज भनेछ, कसैलाई पहिला तेरो बुढोको त्योभन्दा पहिलाको डिभोर्स लेटर लिएर आइज भनेर कसैले तेरो निर्वाचन आयोगमा गएर तेरो नामावलीमा त्यो फल तेरो नाम छ कि छैन त्यो लिएर आइज भन्यो होला। कहीँ न कहीँ कुनै न कुनै केसमा तपाईँलाई त्यो अल्झिएर राखिरहेका केस, या तपाईँ मरे तपाईँको पेन्सनर बितिसकेपछि पनि पेन्सन दाबी गर्नु जानुभएको छैन, कति केस छन् त्यो मैले केस कति कति छन् त्यो मैले पछि पढेर पनि सुनाउँछु तपाईँहरूलाई है। र यस्तो यस्तो जति पनि केस छ तपाईँहरूको, जो जोको केस चल्दैछ, कुरा बुझ्नु होला, जो जोको केस अहिले चलिरहेको छ, जो आफ्नो आफ्नो काठमाडौँको पिपिओ काठमाडौँमा और पिपिओ पोखरामा या पिपिओ धरानमा जस जसको पनि केस चल्दैछ, जस जसले पनि डकुमेन्ट बुझाउनु भएको छ, तपाईँको फाइनलाइज भएको छैन, कोही तपाईँको ड्युअल म्यारिज देख्यो होला होइन, कसैको नाम मिलेको छैन होला, यो नाम सचाएर लिएर आइज भन्यो होला, कसैले यो नागरिकता तेरो सिटोलमा जस्तो खालको नाम छ त्यस्तै नागरिकतामा छ, नागरिकता बनाएर आइज भन्यो होला तपाईँलाई, कसैको तेरो पारिवारिक विवरण यो मिलेको छैन यसलाई ठिक गरेर आइज भन्यो होला, कसैलाई नाता प्रमाणित तेरो ठिक छैन यो नाता प्रमाणित यसरी लिएर आइज भन्यो होला तपाईँलाई है। कोही छोरीका केस होलान्, अविवाहित छोरीका केस होलान्, अपाङ्गका केस होलान्, डिभोर्स कोही छोरीहरूको केस होला जसले फ्यामिली पेन्सनको लागि दाबी गरिरहेछ, कोही छोरीहरू जो विधवा भएर छोरीहरूले जसले फ्यामिली पेन्सन दाबी गरिरहेछ त्यस्ता केसहरू होलान्। अगर सबै खालका मैले सबै खालका केसको मैले भेराइटी बताइदिएँ।
त्यस्तो त्यस्तो केसहरू तपाईँको गाउँमा, तपाईँको छर छिमेकमा जो पनि छन्, 2022 देखि यता यति धेरै केस छन्। त्यो केसको तपाईँलाई अगर सम्बन्धित डकुमेन्ट लिएर आइज भनेछ भने त्यो डकुमेन्टको लागि तपाईँले अब फेरि तयार गरेर तपाईँले लिएर जानुपर्ने हुन्छ। अगर तपाईँले आफ्नो कोही मतलब मरेको पछि तपाईँले दाबी गर्न जानुभएको छैन, फ्यामिली पेन्सन दाबी गर्न जानुभएको छैन, मरुवा पट्टा बुझाउन जानुभएको छैन, त्यस्ता त्यस्ता केसहरू छन् भने पनि तपाईँले छिटोभन्दा छिटो आफ्नो आफ्नो डिस्ट्रिक्ट सोल्जर बोर्डमा तपाईँको नामावलीको साथमा माथिबाट है अभिलेख कार्यालयले रेकर्डले, काठमाडौँको जो रेकर्ड छ, इन्डियन एम्बेसीमा जो रेकर्ड छ, त्यसले आफ्नो आफ्नो पिपिओमा पठाइदिएको छ। काठमाडौँ पिपिओ, पोखरा पिपिओ, धरान पिपिओमा। त्यो धरान पिपिओले फेरि आफ्नो आफ्नो एओआर, एरिया अफ रिस्पोन्सिबिलिटी, मतलब आफ्नो आफ्नो क्षेत्रमा पर्ने, यो खास गरी बुढाबुढीको लागि हो। यो सबैले जति पनि नयाँ नयाँ पेन्सनरहरूले हेरेर लाइक गर्दै फरवर्ड गरेको छ त्यो होइन। यो खास फ्यामिली पेन्सनर बुढाबुढी बिचरा जसको श्रीमान बितेको, जसको बाबाआमा बितेको, जसले छोराले छोरीले, विकलाङ्ग छोराछोरीले, अविवाहित छोरीले, डिभोर्स छोरीले या विधवा छोरीले पेन्सनको दाबी गरिरहेछ, तिनीहरूको लागि यो केस। र तपाईँहरूको केस कसैको छिनोफानो भएको छैन, हुनेवाला कगारमा छ, छिनोफानो भएको छैन। त्यो सबैको नामे रोल जति पनि 2022 देखि यताको जति पनि नामे रोल छ, त्यो नामे रोल आफ्नो आफ्नो सम्बन्धित डिस्ट्रिक्ट सोल्जर बोर्डमा पठाइदिएको छ। कुरा बुझ्नु होला है, अब त्यो पठाइदिएको छ। अब तपाईँ मेरो कोही बाबा बित्यो भनेर कोही चाहिँ तपाईँले मरुवा पट्टा बुझाउनु भएको छैन, तर त्यसमा पनि त तपाईँको क्रिया खर्च, तपाईँको अब केही पनि पाउनु छैन भने त त्यो बाबाको क्रिया खर्च या आमाको क्रिया खर्च समथिङ त पाउँछ होइन। त्यस्ता त्यस्ता चिजहरू छन्। या कसैलाई के लिएर आइज, यो डकुमेन्ट लिएर आइज, यो डकुमेन्ट लिएर आइज, यो डकुमेन्ट प्रोभाइड गर, यो डकुमेन्ट मलाई हामीलाई देखा होइन भनेर तपाईँको केस अल्झिएर बसेको छ भने त्यो सबैको नामे रोल तपाईँको डिस्ट्रिक्ट सोल्जर बोर्डमा आएको छ। बुझ्नु होला अब है। जबसम्म मैले यसरी भन्दिनँ तबसम्म सम्पूर्ण यो बुढाबुढीले बुझिरहेको छैन, आमाहरूले प्राय। र तपाईँहरूको काम के छ भन्दाखेरि अब आफ्नो नजदिकको डिस्ट्रिक्ट सोल्जर बोर्डमा जाने हो, त्यहाँ मेरो यस्तो यस्तो केस थियो, मेरो यस्तो यस्तो केस पेन्डिङ छ, त्यो केसको के मेरो पनि नाम आएको छ र मलाई, के मेरो पनि यसमा नाम छ र भनेर त्यहाँको डिस्ट्रिक्ट सोल्जर बोर्डको सेक्रेटरीलाई सोध्ने हो। माथिबाट पिपिओबाट लिस्ट आएको छ तपाईँहरूको लागि, अगर तपाईँहरू त्यो दायराभित्र त्यो भित्र पर्नुहुन्छ भने। अगर तपाईँहरूले यसलाई खोजी तलास गर्नु भएन भने अबैको तपाईँको 2022 देखि यताको केस अब फेरि तपाईँको फाइल क्लोज हुन्छ। त्यो फाइल क्लोज भयो भने त्यसलाई रिओपन गर्नु फेरि बहुत ठुलो सौदा हो है। कुरा बुझ्नु होला मैले के भनिरहेको छु। त्यसको लागि त्यही भएर यो एउटा यस्तो खालको सुवर्ण अवसर, ग्रेट अपर्च्युनिटी छ। तपाईँहरूले खोज्ने ठाउँमा तपाईँलाई माथिको जो अभिलेख कार्यालय जो रेकर्डले खोजी खोजी तपाईँलाई नाम सहितमा तपाईँलाई चिठी पठाएको छ तपाईँको डिस्ट्रिक्ट सोल्जर बोर्डमा। अब तपाईँ त्यहाँ हाजिर हुने हो, त्यहाँ अब तपाईँको नाम छ भने तपाईँले एपोइन्टमेन्ट लिने हो र त्यो डेटमा गएर आफ्नो सम्बन्धित डकुमेन्टहरू लगेर त्यहाँ लगेर बुझाउने हो। अब तपाईँलाई कुन डकुमेन्ट लिन भनेको थियो, तपाईँलाई अगर तपाईँ मरुवा पट्टाहरू बुझाउने हो भने तपाईँले कुन कुन डकुमेन्ट चाहिने हो होइन। अगर तपाईँलाई कुनै पनि एउटा विवाह दर्ता लिएर आ होइन, तपाईँलाई मृत्यु दर्ता लिएर आइज, या तपाईँलाई नाता प्रमाणित लिएर आइज, या पारिवारिक विवरण लिएर आइज, या निर्वाचन आयोगबाट यो नामावली लिएर आइज होइन, या तपाईँको तेरो श्रीमान बितेको जो विधवा छोरीहरू हुनुहुन्छ त तेरो उहाँ घरको पारिवारिक विवरण तँलाई चाहिन्छ, तेरो घरतिरको तेरो माइततिरको पारिवारिक विवरण चाहिन्छ भनेर जो पनि तपाईँलाई अल्झाएर राखेको छ त्यो सबै डकुमेन्ट अगर तपाईँलाई जे भनेको छ त्यहाँ तपाईँको त्यो रिमार्क्समा, तपाईँको त्यो कैफियतमा तपाईँलाई के कागज डिमान्ड गरेको छ, या पछिल्लो तपाईँ जानुभएको थियो जब त्यति बेला तपाईलाई कुन खालको कागज लिएर, डकुमेन्ट लिएर आइज भनेको थियो, अब त्यो कागज लगेर जाने समय तपाईको आएको छ है। यसमा धेरै केसहरू पेन्डिङ छन्। यहाँ सयौँ केस रहेछन्, मैले हेरिरहेको छु अहिले है। यहाँ लिस्ट पनि पठाएको छ। र अब सैन्य पेन्सन शाखा काठमाडौँ, पिपिओ काठमाडौँको अन्तर्गत तपाईको यति धेरै केस छन्, मैले तपाईलाई नर्मली पढेर सुनाउँछु। अर्घाखाँचीको 11वटा केस छ, बागलुङको 3वटा केस छन्, बेसी सहरको एउटा केस छ, भरतपुरको 36वटा केस छ, बुटोलको 70वटा केस छ, दाङको 36वटा केस छ, दिक्तेलको एउटा केस छ, गोर्खाको 7वटा केस छ, गुल्मीको 38वटा केस छ। हेर्नुहोस्, काठमाडौँ एरियाको 44वटा केस छ, कोहलपुरको 2टा केस छ, ओखलढुङ्गाको एउटा केस छ, पाल्पाको एउटा केस छ, सुर्खेतको 26वटा केस छ, तुरतुरीको 4वटा केस छ और वालिङको 6वटा केस छ। हेर्नुहोस्, यति धेरै केसहरू छन्। यो पश्चिमतिरको, पूर्वतिरको जो पिपिओ धरानमा जो पठाइएछ जो नामावली, त्यसको भोजपुरको 10वटा केस छ, धरानको 24वटा केस छ, दिक्तेलको 6वटा केस छ, इलामको 14वटा केस छ, ओखलढुङ्गाको 6वटा केस छ, ताप्लेजुङको 10वटा केस छ और तेह्रथुमको 10वटा केस छ है। पूर्वेली अलिकति मान्छेहरू बाठा हुन्छन्, त्यही भएर तिनीहरूले धेरै धेरै सर्ट आउट गरिसकेको छ। त्यही भएर हाम्रो पश्चिमेली भन्दा पूर्वेलीको केस एकदम कम छ है। त्यही भएर यो सम्पूर्ण जति पनि जो फ्यामिली पेन्सनरहरू हुनुहुन्छ, जसको श्रीमान बित्नुभएको छ, जसको बाबा आमा बित्नुभएको छ, सबैको लागि यो हैन, तपाईले कुन खालको पेन्सन फ्यामिली पेन्सनमा दाबी गर्नुभएको थियो, तपाईले कुन खालको डकुमेन्ट तपाईलाई प्रोभाइड गर्नु भनेको थियो, या तपाईले डकुमेन्ट पेसै गर्नुभएको छैन, तपाईको श्रीमान तपाईको बाबा आमा बित्नुभयो, तपाईलाई थाहै छैन कि अब बाबा आमा बिते पश्चात पनि मैले केही न केही रकमहरू तपाईको क्रिया खर्चहरू हैन यो पाउँछु भन्ने सायद तपाईलाई थाहा नभए तपाईले जो मरुवा पट्टा छ त्यो तपाईले बुझाइदिनु भएको छैन, या हैन तपाईलाई कुन कुन डकुमेन्ट लिएर आ भनेको थियो, तपाईको कोही छोरीहरू हुनुहुन्छ भने हैन, कोही विकलाङ्ग छोराछोरी हुनुहुन्छ भने, या तपाईको फ्यामिली हुनुहुन्छ जो आफ्नो श्रीमान बित्नुभयो, तपाईको फ्यामिलीमा कुन खालको डकुमेन्ट तपाईको मिलेको छैन हैन, तपाई विधवा हुनुहुन्छ, तपाईलाई पहिलाको घरतिरको, अगर तपाई दोबारा रिम्यारिज गरेर यता आउनुभएको थियो, तपाईलाई भनेछ कि पहिलाको घरतिरको तपाईलाई डिभोर्स लेटर लिएर आइज भनेको छ, या निर्वाचन आयोगबाट यो लिस्ट लिएर आइज भनेको छ, या तेरो बुढोको मृत्यु दर्ता, या यो पारिवारिक विवरण मिलेन, या यो नाता प्रमाणित लिएर आइज, जो पनि तपाईलाई भनेको छ त्यो डकुमेन्ट अब लिएर जाने हो। र त्योभन्दा पहिला तपाई सबै आफ्नो आफ्नो डिस्ट्रिक्ट सोल्जर बोर्डमा हाजिर हुनुहोस् र आफ्नो केसको बारेमा सोध्नुहोस् कि के तपाईको नाम त त्यो डिस्ट्रिक्ट सोल्जर बोर्डमा पुगेको छैन है। अगर तपाई यो वार्निङ लेटर छ, यो अभिलेख कार्यालय रेकर्डले तपाईको काठमाडौँको जो इन्डियन एम्बेसीको जो रेकर्ड छ त्यसले पठाएको यो एउटा नोटिस लेटर हो। तपाईले यसलाई इग्नोर गर्नुभयो, जानु भएन भने तपाईको जो केस छ त्यो क्लोज हुन्छ फेरि, अनि तपाईलाई यो केस फेरि पछि यसलाई रिओपन गर्नु बहुत मुस्किल पर्ला है। यो सबैलाई यो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। यति धेरै मान्छे छ हैन, यति धेरै मान्छेको पेन्सन फ्यामिली पेन्सन मिलेको छैन, जसले दाबी गर्न गएको छैन, जसले कागजपत्र बुझाएकै छैन, या जसले डकुमेन्ट ले भनेर त्यो डकुमेन्ट प्रड्युस गर्नै सकेको छैन।
त्यस्ता मान्छे छन् भने तपाईँको छिमेकमा, तपाईँको दाहिने बायाँ, तपाईँको गाउँघरमा सबैलाई ओए तैँले पेन्सन सोझिएको सोझिएन, तपाईँको पेन्सन अगर तपाईँको सोझिएको छैन भने यस्तो यस्तो अर्डर छ है, तपाईँ यो डिस्ट्रिक्ट सोल्जर बोर्डमा जानुहोस् या बुटोल फुलबारी जानुहोस् या अर्घाखाँचीमा या पाल्पामा जानुहोस्, तपाईँको सायद त्यहाँ गएर एक फेरा डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरीसित तपाईँले कन्सल्ट गर्नुहोस् है, तपाईँको नाम त त्यहाँ आएको छैन भनेर तपाईँले सबैले बताउनु पर्ने हुन्छ। बिचरा उनीहरू अनपढ होलान्, सायद मेरो भिडियो तिनीहरूले हेर्न नसक्ने अवस्थामा होलान्, गाउँघरमा त्यहाँ नेट नभएको अवस्था होला। त्यो सम्पूर्ण खबरहरू तपाईँले पुर्याउनुपर्छ र एकदमै धेरै सेयर गर्नुपर्छ यसलाई है, ताकि सबैको यो कान कानमा पुगोस् जसले फ्यामिली पेन्सनको हक दाबी गर्नुभएको छैन र डकुमेन्ट प्रड्युस गर्नुभएको छैन। पक्का छिटोभन्दा छिटो गरिदिनु होला। ओके, सबैलाई जय हिन्द, जय नेपाल।